सूर्योदय नगरपालिकाका प्रमुख रनबहादुर राई हुनुहुन्छ आज हामीसँग हाम्रो नयाँ पेज संवादमा। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सूर्योदयको यो प्रथम महोत्सव हुने कुरा छ, यहाँहरूले घोषणा गर्नुभएको छ, के कस्तो भइरहेको छ?
अहिले हाम्रो समितिहरू बनिसकेको छ। समिति चाहिँ हाम्रो उपप्रमुखको संयोजकत्वमा बनेर उपसमितिहरू बनेर यो कामहरू अगाडि बढिरहेको छ र हामी यसै सिलसिलामा काठमाडौँ आएर हिजो एउटा पत्रकार सम्मेलन पनि गऱ्यौँ भने आज इलामबाट काठमाडौँ आएर रहनुहुने सम्पूर्ण महानुभावहरूसँग छलफल गर्ने कार्यक्रम पनि थियो। त्यो छलफल गर्ने कार्यक्रम पनि समापन गरेर आज यो नयाँ पेजमा हामी आइपुगेका छौँ।
हजुर, सूर्योदयको यो सूर्योदय महोत्सव प्रथम हो होइन? पर्यटकीय हिसाबले सूर्योदय नगरपालिका एकदमै राम्रो छ, तर यसको खास उद्देश्य के हो सर?
सूर्योदय नगरपालिका भनेको के हो भने प्रदेश नम्बर 1 को पहाडी जिल्लाको सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका मात्र होइन, यो भारतको दार्जिलिङ जुन चाहिँ पर्यटकीय स्थल त्योसँग 3वटा ट्रान्जिट भएको एउटा नगरपालिका पनि हो।
हजुर।
यो तपाईँले सुन्नुभएको छ, यो नगरपालिका 5 अले परिचित नगरपालिका र श्रीअन्तु जहाँ चाहिँ सूर्य उदयको सबैभन्दा राम्रो अवलोकन गर्न सकिने ठाउँको नगरपालिका, त्यसै गरी लोपोन्मुख हुँदै गइरहेको जनावर जसलाई रेड पान्डा भन्छ त्यो ठाउँको पनि नगरपालिका र सबैभन्दा बढी ब्ल्याक अर्थोडक्स टी प्रडक्सन हुने नगरपालिका। यो विभिन्न विशेषताहरू बोकेको नगरपालिका भएको हुनाले र प्रदेश नम्बर 1 को 75-76 को जुन चाहिँ आर्थिक बजेट भाषणमा यो सूर्योदय नगरपालिकालाई 46वटा नगरपालिका, 2वटा उपमहानगरपालिका र एउटा महानगरपालिकाको एक्लो जुन चाहिँ पर्यटकीय नगरी घोषणा गरिसकेको र सङ्घीय सरकारले यो 100 जुन चाहिँ पर्यटकीय स्थानहरू घुम्नै पर्ने स्थानहरू जुन चाहिँ कन्याम, फिकल र अन्तुको जुन चाहिँ सर्किट भनेर तोकिएको ठाउँ देशव्यापी होइन अन्तर्राष्ट्रव्यापी यसलाई प्रचार प्रसार गराउनका निम्ति पनि यो चाहिँ महोत्सव आयोजना गरेको जानकारी तपाईँको मिडिया मार्फत गराउन चाहन्छु।
हजुर, यहाँहरूले आन्तरिक पर्यटकहरू 5 लाख र सूचना दिने चाहिँ 15 लाख भन्नुभएको छ तपाईँहरूको घोषणामा होइन? यो कसरी सम्भव छ?
यो त देशव्यापी 15 लाखभन्दा बढी प्रचार चाहिँ व्यक्तिहरू माझ पुर्याउने हाम्रो योजना होइन र यसलाई चाहिँ जुन चाहिँ पर्यटक जुन चाहिँ महोत्सव प्रथम सूर्योदय पर्यटन महोत्सवमा आवत जावत गर्ने र त्यति चाहिँ फ्लो हुने जुन चाहिँ पर्यटकहरूको फ्लो हुने हामीले आँकडा गरेको योभन्दा बढी पनि चलायमान हुन सक्छ र त्यति व्यक्तिहरूको चाहिँ के आन्तरिक पर्यटकहरूको आन्तरिक जुन चाहिँ वासीहरूको जुन चाहिँ नगरवासी भयो विभिन्न ठाउँहरूबाट आउने आवत जावत गर्नेको सङ्ख्या योभन्दा बढी पनि पुग्न सक्छ,
हजुर। हजुर, त्योभन्दा बढी पनि हुनसक्छ अनुमानमा। सधैँ पनि पर्यटकहरू त आउने गर्छन् सूर्योदय नगरपालिकामा, तर एउटा कुरा छ, चियाको कुरा गर्नुभयो त्यहाँभित्र जाउँ चियाबारीमा, र चियाबारीको कुरा गरिरहँदा कन्याम यति राम्रो ठाउँ जहाँ चाहिँ पर्यटकहरू आउनु हुँदाखेरि चाहिँ त्यहाँ चर्पीको व्यवस्था छैन, पिउने पानीको व्यवस्था छैन, त्यहाँ पर्यटकहरू आउँदाखेरि चाहिँ उहाँहरू बस्ने व्यवस्था छैन।
आउने गर्छन्।
यसमा चाहिँ अब के गर्दै हुनुहुन्छ?
यसको लागि हामीले व्यवस्थापन गरिसकेको छ। चर्पीको जुन चाहिँ कुरा निकाल्नुभयो, शौचालय पहिला एउटा त्यहाँ थिँदै थियो, अहिले थप हामीले एउटा शौचालय निर्माण गरिसकेका छौँ। अब त्यो हामी सुचारू गर्छौँ। खानेपानीको व्यवस्थापनको लागि हामीले झन्डै झन्डै 25 लाखभन्दा बढी बजेट विनियोजन गरेर ट्याङ्की निर्माण गरिसकेका छौँ। त्यहाँबाट हाम्रो पानी पनि सुचारू हुन्छ। अब ढुक्क आउनुहोस्, यो कामहरू अगाडि बढ्छ।
कहिलेतिर चाहिँ पुरा होला जस्तो लाग्छ तपाईँलाई?
खानेपानीको समस्या अब समाधान हुन्छ। यो पर्यटन जुन चाहिँ महोत्सव हुन्छ त्यसभन्दा अगाडि नै हुन्छ भने शौचालय पनि त्यो पर्यटन महोत्सवभन्दा अगाडि नै सुचारू हुन्छ।
हजुर सर, यो अर्थोडक्स चियाको कुरा छ, यहाँले यो महोत्सवमा अर्थोडक्स चियाहरूलाई पनि पर्यटकहरूलाई चाहिँ तपाईँहरूले चखाउने कुराहरू आउन सक्छ त्यहाँ, त्यो सोच्दाखेरि होइन, तर पर्यटकहरूलाई चखाउने कुरा भन्दा पनि राम्रो चियाहरू त इलामवासीले त्यो चाख्नु पाएको छैन नि, होइन र?
यस्तो अब इलामवासीले मात्र होइन, त्यहाँका हेरेर आवश्यकताको आधारमा कस्तो प्रकारका चिया खोज्छन् त, त्यहाँका स्थानीयहरूले अथवा इलामेले त्यही अनुसार प्रोभाइड भइरहेकै छ, उपलब्ध गराइरहेकै छन्।
हजुर।
कसैले ग्रिन टी एकदम राम्रो खान्छु, म राम्रो ग्रिन टी पिउँछु भन्ने त्यस्ता ग्राहकहरूलाई त्यो व्यवस्था छँदैछ र अरू ब्ल्याक अर्थोडक्स टी पिउँछु भन्नेलाई पनि त्यो व्यवस्था छ र पाउँदै नपाइने भन्ने चाहिँ होइन, होइन। तर यो आवश्यकता जुन चाहिँ अर्ग्यानिक टी छ नि, अर्ग्यानिक सर्टिफाइड टी, त्यसको माग चाहिँ अलिक बढेर गएको हुनाले त्यहाँ नपाइने हो कि भन्ने शङ्का मात्रै हो, तर त्यस्तो शङ्का गर्नु पर्दैन, आवश्यकता पर्दाखेरि पाइन्छ।
हजुर। हजुर। इलामवासीहरूले त तर पनि सिटिसी दानेदार चियाहरू मात्र प्राय पिउन सक्नुहुन्छ। के कारणले अब के गर्दाखेरि चाहिँ सबै इलामेलीहरूले त्यो मिठो चिया होइन, त्यो अर्ग्यानिक टी, राम्रो टी पिउन सक्छ होला? त्यहाँको आर्थिक अवस्थाको कारणले हो कि त्यहाँको चाहिँ शिक्षा नभएर हो कि अथवा के कारण?
त्यो सिटिसी चिया भन्ने चाहिँ अहिले लगभग लगभग छोडिसकेको छ इलामेले पिउन।
हजुर।
इलामेलीले कि त हाते चिया भन्नुहोस्, हाते चिया पिउनुहुन्छ होइन।
हजुर।
सिटिसी चाहिँ अब केही बजारका केही केही पसलहरूमा पाइन्छ, त्यो पनि स्थानीय चाहिँ अनरसिप लिएर खोलेका पसलहरू होइन, बाहिरबाट आउने पसलेहरूले खोलेका साना साना सानातिना पसलमा पाइन्छ, तर बाँकीमा चाहिँ यो छैन। इलामेले टोटल्ली अर्ग्यानिक मात्र नभएर आफै बनाएका हाते चिया पिउन थालिसकेका छन् र त्यो बानी बसालिसकेका छन्।
अब यो कार्यक्रम भइराख्दा, महोत्सव भइराख्दाखेरि होइन, धेरै मानिसहरूको घुइँचो पनि हुन्छ। त्यहाँको सुरक्षा व्यवस्थालाई चाहिँ सूर्योदय नगरपालिकाका प्रमुखज्यूले कसरी चाहिँ मेन्टेन गरिरहनु भएको होला, म्यानेज गरिरहनु भएको होला भन्ने जिज्ञासा हुन सक्छ।
हामीले झनै झनै 1000 भन्दा बढी स्वयंसेवकहरू परिचालन गर्छौँ। त्यसै गरेर सशस्त्र जनपद र हामीसँग नगर प्रहरी थोरै भए पनि तिनीहरूलाई परिचालन गरेर र प्रत्येक टोल सुधार समितिहरू र विभिन्न वडाहरूलाई परिचालन गर्दै सुरक्षामा विशेष ध्यान दिन्छौँ। र त्यसै गरी हामीले इभन यो उद्घाटन सत्र अन्तुमा राख्ने भनेका थियौँ।
हजुर,
अन्तुमा पार्किङको चाहिँ व्यवस्थापन हुन नसक्ने भएको हुनाले नै र कुनै पनि बेलामा अझ इमर्जेन्सी पर्न सक्छ, त्यसलाई त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारे त्यस्तै कुरालाई ध्यान राख्दै अहिले चाहिँ यो करफोक विद्यालयमा को कम्पाउन्डमा अथवा आइतबारेमा राख्नु कारण यही हो। यी सारा कुरालाई गहिरेर अध्ययन गर्दै र घनीभूत तरिकाले छलफल गरेर कार्यपालिकामा छलफल गरेर यी सबैको हामी व्यवस्थापन गर्दै अगाडि बढ्दैछौँ।
गरिरहनु भएको छ। होटलहरूको कुरा छ, बस्ने व्यवस्थाहरूमा के पर्यटकहरूको लागि चाहिँ त्यतिखेर विशेष छुटको व्यवस्था गराउनु भएको छ कि होमस्टेहरू पनि छन् होइन, त्यो वासस्थानको बारेमा चाहिँ पर्यटकहरूको लागि के कस्तो सुविधाहरूको लागि तपाईँहरू अगाडि बढाउँदै हुनुहुन्छ?
हामीले अब कल सेन्टर स्थापना गरिसकेका छौँ नगरपालिकामा। यसकै यो पर्यटन सम्बन्धी विविध कुराहरूलाई ध्यान दिँदै त्यसै गरेर टोल फ्रीको स्थापना हामीले त्यो चाहिँ टोल फ्री सञ्चालन गरिसकेका छौँ।
हजुर। हजुर।
त्यसै गरी विभिन्न हाम्रा वेब पेजहरू छ, नगरपालिकाका एप्सहरू छ र हामीले त्यो सबै होटल, होमस्टे, रिसोर्टहरूको केन्द्रीकृत सूचना दिने गरी नगरपालिकाले व्यवस्थापन गर्छ र कोही पनि नगरपालिकामा त्यो महोत्सवमा आएर उहाँहरूलाई अप्ठ्यारोमा नपरुन् भन्ने हेतुले विभिन्न ठाउँहरूमा हामी पर्चा, पम्पलेट, त्यसै गरेर बोर्डहरू राखेर पनि उहाँहरूलाई हामी सेवा दिन्छौँ।
हजुर।